कोशी, गण्डकी र महाकाली सन्धी गरेर बेच्नेहरूले अनि एमसीसी गर्नेहरूले यत्रो वर्षसम्म शासन गर्दा देश बेचिरहने र यो सीमा समस्याको कहिल्यै समाधान गर्न नसक्ने, यसलाई अन्तर्राष्ट्रियकरण गर्न नसक्ने योगी नरहरिनाथज्यूहरूले त्यति बेलादेखि हाल्नुभएको सर्वोच्च अदालतको मुद्दा यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय कानुन बमोजिम नेपालले टिष्टा काँगडा प्राप्त गर्न सक्छ भनेकोमा सुनवाई नगर्ने, पछि बरु हाम्रो पुस्ताले पटक पटक सर्वोच्च अदालतसम्म यसैमा बहस पैरवी गर्दा पनि कहिल्यै कान ठाडो नगर्ने हरूले एसपीपीका समर्थक एमसीसीका कर्ताहरूले अहिले सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने कुराको विरोध गर्न सुहाउँदैन। इतिहासमा पहिलो पटक सुगौली सन्धी खारेज गरेर नेपाललाई फेरि टिष्टा टु काँगडा पुर्याउने गरिकन सन्दर्भ सुरु भएको छ। बेलायतको सहभागिता चाहिँदैन भनेर फेरि अन्तर्राष्ट्रियकरण गर्नबाट रोक्नेहरू पुरानै विचारकाहरू हुन्, जसमा हिम्मत छैन। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, अहिले इन्डियनहरू पनि अन्तर्राष्ट्रियकरण नगरौँ यो विषयमा भनेर डराउन थालेका छन्। नेपालमा उनीहरूलाई नै सहयोग गर्ने गरी बेलायतको सहभागिता हुनुहुन्न भनेर भन्न थालिएको छ। त्यस्तो होइन। अहिलेसम्म सिधै छ कुरा, महाकाली बेच्नेहरू, कोशी गण्डकी बेच्नेहरू, एमसीसी गर्नेहरूले राष्ट्रियताको कुरा गरेको सुहाउँदैन।